राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेपछि नेपाल प्रहरीका नायब निरीक्षक माथि प्रहरी प्रधान कार्यालयले छानबिन थालेको छ। ट्राफिक कार्यालय नेपालगञ्जमा कार्यरत सही कमल खड्कालाई जिम्मेवारीबाट हटाएर छानबिन थालिएको हो। रासोपाले लामिछानेमाथि प्रतिशोध भएको भन्दै देशैभरि हाल हस्ताक्षर अभियान चलाएको छ। सही खड्काले पनि केही दिन अघि नेपालगञ्जमा हस्ताक्षर गरेका थिए। युनिफर्ममै उनले लामिछानेको पक्षमा हस्ताक्षर गरेको फोटो बाहिरिएपछि प्रहरी प्रधान कार्यालयले छानबिन थालेको हो। प्रहरी प्रवक्ता डीआईजी विनोद घिमिरेले उनीमाथि छानबिन थालिएको पुष्टि गरे। सहकारी ठगीको मुद्दामा लामिछाने हाल भैरहवा कारागारमा छन्। सहकारीमा संलग्न नै नभएको र गोर्खा मिडियाको तत्कालीन सञ्चालक भएकै आधारमा आफू विरुद्ध मुद्दा दायर गरी थुनामा राखिएकाले उनी विरुद्ध राज्य नै लागेको आरोप रासोपाका नेताहरूले लगाउँदै आएका छन्। सर्वोच्च अदालतले पनि लामिछानेलाई थुनामै राख्ने आदेश दिएपछि रासोपाले लामिछानेको न्यायका लागि हस्ताक्षर अभियान चलाएको हो, जसमा विपिन कार्की, रमेश उप्रेती लगायत कलाकारले पनि हस्ताक्षर गरेका छन्। श्रमदानका बेला 12 वर्षीय बालिकामाथि यौन दुर्व्यवहार गरेको आरोपमा 49 वर्षीय खगेन्द्र राईलाई प्रहरीले पक्राउ गरेको छ। धरानको मेयर हर्क साम्पाङको नेतृत्वमा धरान 16मा भएको श्रमदान भएका बेला बालिकामाथि यौन दुर्व्यवहारको आरोपमा प्रहरीले राईलाई पक्राउ गरेको हो। पीडितका परिवारले खगेन्द्र विरुद्ध किटानी जाहेरी दिएका छन्। किटानी जाहेरीपछि धरान 17 पृथ्वी चोकका राईलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय धरानका डीएसपी प्रकाश जबेगुले बताए। धरान बहुभाषिक पाठशाला निर्माणको श्रमदान चलिरहेको बेला बालिकामाथि यौन दुर्व्यवहार गरेको राईमाथि आरोप छ। पक्राउ परेका राई श्रमदाताहरूलाई खाना पकाउने काममा खटिएका थिए। बालिका आफ्नी आमासँग श्रमदानमा आएकी थिइन्। त्यही क्रममा राईले बालिकालाई फकाएर खोल्सातिर लगे हातपात गर्न खोजेको आरोप छ। घटना भएको बेला मेयर भने थिएनन्। पीडकलाई भगाउन सहयोग गरेको भन्दै अन्य दुईजना विरुद्ध पनि किटानी जाहेरी परेको छ। श्रमदाता कुन्दन श्रेष्ठ र समीर तामाङ विरुद्ध किटानी जाहेरी परेको प्रहरीले जनाएको छ। घटनाको दिन राईलाई पीडितकी आमाले कुटपिट समेत गरेकी थिइन्। पीडित परिवारको सदस्यले भने, हामीले प्रहरी बोलाउन खोज्दा कुन्दन श्रेष्ठले श्रमदाता मानसिक रोगी हुन्, यस्तालाई कुटेर केही फाइदा छैन, उल्टै बच्चीको बदनाम हुन्छ, छोरी मान्छे हो, पछि बिहे नहुन पनि सक्छ, यस्तो कुरा लुकाउनुपर्छ भने। श्रेष्ठले सामान्य विषयले श्रमदानको बेइज्जत हुन्छ भन्दै घटना प्रहरीसम्म पुग्न नदिएको परिवारको भनाइ छ। पाठशालामा खोलाले कटान गरेपछि मेयर साम्पाङको नेतृत्वमा तारजाली लगाउन श्रमदान अभियान चलिरहेको छ। उपभोक्ता समिति बनाएर बिल लगिएपछि उपमेयर आइन्द्र विक्रम बेगाले रकम निकास रोक्दा यहाँको श्रमदान विवादमा समेत परेको थियो। यही विषयले मेयर उपमेयरको विवाद बढेपछि धरानले नयाँ बजेट पनि ल्याउन सकेको छैन। पत्रकार दिलभूषण पाठकले पत्रकारिता जगतलाई तर्साउने नियतले राज्य आफू विरुद्ध लागेको प्रतिक्रिया दिएका छन्। बिहिबार जिल्ला अदालत काठमाडौँले उनलाई धरौटीमा रिहा गरेको छ। बिहिबार थुन्चेक बहसका लागि उपस्थित भएका पाठकले भने, दिलभूषण पाठकलाई साङ्केतिक रूपमा प्रयोग गरेर तमाम नागरिक समाज सिङ्गो पत्रकारिता जगतलाई हामीमाथि प्रश्न नगर, राज्यमाथि प्रश्न नगर, तिमीहरूको हैसियत छैन भन्न खोजिएको हो। असान्दर्भिक विद्युतीय कारोबार ऐनको आधारमा आफू विरुद्ध राज्य लागेको उनले बताए। पाठकले भने, प्रेस काउन्सिलले नियमन अनुगमन गर्ने प्रशस्त ठाउँ हुँदाहुँदै अथवा हाम्रा आफ्ना आचार संहिता हुँदाहुँदै अथवा समाचारसँग चित्त नबुझे प्रसारणकर्तासँग संवाद गरेर त्रुटि सच्याउने ठाउँ हुँदाहुँदै यो अभियोग लगाउनु भनेको तर्साउने उद्देश्य हो। हिल्टन होटलको सन्दर्भमा उठेका विषयलाई सम्बन्धित पक्षले जवाफदेही पारदर्शी तरिकाले सार्वजनिक गर्दा लोकतन्त्र बलियो हुने आशयले समाचार प्रसारित गरेको पाठकले बताएका छन्। पछिल्लो एक सातामा देशभर 35 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको पाइएको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गत एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD सार्वजनिक गरेको आँकडा अनुसार 4 प्रदेशमा एक सातामा 35 जना कोरोना संक्रमित भएका हुन्। सबैभन्दा बढी बागमती प्रदेशमा 26 जनामा कोभिड-19 संक्रमण भएको महाशाखाले जनाएको छ। यस्तै कोशी प्रदेशमा 4, मधेस प्रदेशमा 3 र गण्डकी प्रदेशमा 2 जनामा संक्रमण पुष्टि भएको तथ्याङ्कमा उल्लेख छ। यस अवधि 1 जनाको कोभिड-19बाट मृत्यु भएको तथ्याङ्कमा उल्लेख छ। देशभर अहिले 249 जना कोरोना संक्रमित रहेका छन्।